नमस्कार, तपाई सम्पूर्णमा मेलोडी नेपाल टिभी हेरेर बस्नुभएका तपाई सम्पूर्णमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु र हार्दिक आभार पनि प्रकट गर्न चाहन्छु। प्रस्तुता चिरञ्जीवी भण्डारी तपाईँहरूमाझ प्रस्तुत भइसकेको छु। आज मेरो साथमा हुनुहुन्छ, देख्नु भएको छ तपाईँले, ब्युटिफुल लेडी हुनुहुन्छ, मोडल हुनुहुन्छ, रुबिना श्रेष्ठजी हुनुहुन्छ। उहाँ साङ्गीतिक प्रोग्रामले दुबई जानुभएको थियो र एक वर्ष लामो बसेर चाहिँ अहिले नेपाल फर्किनु भएको छ र उहाँसँग चाहिँ यो साङ्गीतिक भलाकुसारी तपाईँहरूमा चाहिँ म जस्ताको तस्तै राख्न गइरहेको छु र उहाँलाई सोध्न चाहन्छु म, किनभने मोडल कलाकारहरू नेपाली साङ्गीतिक क्षेत्रमा लागिसके पछाडि दुई चारवटा चार पाँचवटा म्युजिक भिडियो गरिसके पछाडि विदेशतिर पलायन किन हुन्छन् भन्ने कुरालाई चाहिँ आज चाहिँ म जोड्न चाहन्छु तपाईँहरूमाझ। आउनुहोस्, उहाँलाई चाहिँ मेलोडी नेपाल टिभीमा स्वागत गरौँ। स्वागत छ रुबिना श्रेष्ठजी तपाईँलाई मेलोडी नेपाल टिभीमा।
नमस्ते हजुरलाई पनि।
कुशल मङ्गल हुनुहुन्छ?
अलिअलि।
लामो समय तपाईँ दुबई बसेर आउनुभयो, लगभग एक वर्ष बसेर आउनुभयो। तपाईँ साङ्गीतिक प्रोग्राममा जानुभएको थियो, एक वर्ष बसेर आउनुभयो। त्यहाँको माहौल के कस्तो छ? अनि तपाईँ त मोडलिङ क्षेत्रमा जम्दै हुनुहुन्थ्यो, जमिरहनु भएको थियो र अनि किन चाहिँ एकैचोटि तपाईँलाई दुबई जानु पर्यो?
अब भन्छन् नि सबैको आफआफ्नो बाध्यता आफआफ्नो ऊ हुन्छन्, तर मेरो केही बाध्यता थिएन। मलाई एउटा इच्छा थियो दुबई जान, अनि दुबई गयौँ पनि। अब दुबईमा स्थगित रहेको जुन याकेनेटी दोरी साज भनिन्छ नि, जुन बरदुबईको अस्ट्रेलिया होटेल अन्डरग्राउन्ड मुनि छ। मेरो चाहिँ बाध्यता थिएन, एउटा इच्छा थियो, एउटा रहर थियो। सबैजना दुबई जानुभयो, अब म पनि बाहिर जाउँ, कुनै देश जस्तै दुबई, अस्ट्रेलिया, अमेरिका त्यस्तै जाने इच्छा थियो, मेरो बाध्यता थिएन। र अब कलाकारिता क्षेत्र किन यसरी झ्याप्पै छोड्नु भन्ने मेरो एउटा के थियो भने, अब सधैँ यहाँ बसेर कमाउन पनि सकिन्न कलाकारलाई। अब कतिपय हामी जस्ता धेरै मोडलहरू स्थापित हुनुहुन्छ, कतिपयले पैसा खेलेर अब जानुहुन्छ, कतिपयले पैसा नतिरिकन जानुहुन्छ। मलाई चाहिँ के लाग्यो भने अब खासै अब कलाकारिता क्षेत्रमा कमाउन सकिएन, हेरौँ अब दुबईमा गएर केही गर्न सकिन्छ कि भनेर म दुबई गएँ।
भनिसकेपछि कमाउने हिसाबले तपाईँ चाहिँ दुबई जानुभयो र साङ्गीतिक प्रोग्राममा त्यहाँ दोहोरी साझरमा साङ्गीतिक प्रोग्राम पनि गरिरहनु भएको थियो तपाईँले। त्यहाँको सङ्गीत माहौल चाहिँ कस्तो छ?
त्यहाँको सङ्गीत माहौल चाहिँ एकदम राम्रो छ। अब कतिपय कलाकारहरूलाई पनि बोलाउनुहुन्थ्यो, जस्तै हाम्रो शिव परियाल दाई, हाम्रो प्रमोद खरेल दाई, उहाँहरूलाई पनि हामीले याकिनिटीमा बोलाउनु भएको थियो। उहाँको सरहरूले एकदम भनौँ न राम्रो छ, सम्मान गर्नुहुन्छ। कतिपय कलाकारहरू प्रोग्रामकै सिलसिलाले उहाँ आउनुहुन्थ्यो, अनि तल अब हाम्रो याकिनिटीमा उहाँहरूलाई सम्मानित कार्यक्रम सम्बन्धित बोलाउनुहुन्थ्यो। जस राम्रो छ उहाँको।
अनि कतिपय कुराहरू यो बाहिरको कुराहरू अब हुन त तपाईँ पनि बसेर आउनुभयो, तपाईँलाई कतिको के छ होइन, कतिपय यो एउटा नकारात्मक कुराहरू के छ भने लेडिजहरू जे होसमा जानुहुन्छ प्रोग्राम भनेर बोलाइन्छ तर आयोजकहरूले शोषण गर्नुहुन्छ भन्ने कुराहरू पनि फ्याटोफुटो मिडियामा चाहिँ आइरहेको हुन्छ। यो कुरा कतिको सत्य हो या असत्य हो, के हो, तपाईँलाई के लाग्छ?
अब त्यो त सायद मलाई नपरेर होला होइन, हुन पनि होला। अब कतिपय केटीहरूलाई एकदम गाह्रो छ यो क्षेत्रमा आउन र बाहिर जानलाई। अब कतिपय शोषण भइरहेको हुन्छ। अब म तिमीलाई यसरी गरिदिन्छु, उसरी गरिदिन्छु, यसरी जाम, प्रोग्राम यस्तो राम्रो छ भनेर उहाँहरूलाई कतिपय शोषण गरिरहेको हुन्छ। अब कतिपय लेडिजहरूको पनि कमजोरी छ कि अब ट्रस्ट गर्नुहुन्छ नि त, डाइरेक्ट उहाँहरूले ट्रस्ट गरेर हुन्छ म जान्छु भन्दाखेरि त्यो भित्र के छ बाध्यता उहाँहरूले बुझ्नुहुन्न, त्यो कारणले नि उहाँहरू शोषण भइरहेको हुन्छ। तर रह्यो अब त्यो शोषण मलाई भएन, किनभने अब मैले एकदम चिनेकै दाई भएर एकदम अब पहिलादेखि नै कनेक्ट भएको फेसबुक मार्फत अब बोलचाल भएको भएर चाहिँ मलाई चाहिँ खासै त्यसो परेन। उहाँ चाहिँ हाम्रो मदन थापा दाई हुनुहुन्छ, उहाँको थ्रुबाट म गएको विदेश। अब रह्यो अब किन शोषण भयो, कसरी शोषण भयो, अब त्यो कसैलाई परेको हुन्छ, कसैलाई परेको हुँदैन नि त।
जसलाई परेको हुन्छ त्यसैलाई नै थाहा हो।
त्यो उहाँले बुझ्नुहुन्छ, जसलाई पर्दैन उहाँलाई बुझ्नु हुँदैन।
जे होस् तपाईँ चाहिँ अब आफ्नो चिनेको मार्फतबाट होइन साङ्गीतिक प्रोग्राम र त्यस पछाडि तपाईँ चाहिँ त्यहाँ कमाउनको लागि बस्नुभयो। अनि कतिको कमाउनु भयो त यो एक वर्ष बस्दा, कतिको कमाउनु भयो मोडल रुबिनाजी?
कमाइ चाहिँ नखुलाउँ।
जे होस् थोरै धेरै कमाइयो, थोरै धेरै कमाइयो।
त्यही हो।
अनि जस्तो तपाईँ एक वर्ष पलायन हुँदाखेरि होइन म्युजिक भिडियो गरिरहेको यहाँ राम्रै भइरहँदा तपाईँ चाहिँ टक्क दुबई जाँदाखेरि अनि यहाँ तपाईँका फ्यानहरू चाहिँ तपाईँलाई धेरै खोज्नुभयो नि, उहाँहरूलाई चाहिँ के भनेर तपाईँ टार्नुहुन्थ्यो? होइन म एकछिन यहाँ साङ्गीतिक प्रोग्रामको लागि आइरहेको छु भन्नुहुन्थ्यो कि होइन म कमाउनकै लागि बसेँ एकछिन भन्नुहुन्थ्यो?
नै त्यसरी दाईहरूलाई त कमाउन भनेर भनिएन। दाई अब यस्तै सानोतिनो कार्यक्रम थियो, आइयो बस्यो, एक वर्ष बसियो, अब राम्रै भइरहेको थियो प्रोग्रामहरू पनि, त्यही भएर यतै बसियो, नरिसाउनु हजुरहरू। अब तपाईँकै प्यारे बहिनी हो, फर्केर अवश्य आउँछु म, कन्टिन्यू त्यही कामलाई कन्टिन्यू म गरिहाल्छु, किन आत्तिनुहुन्छ भनेर यसरी नै फकाउँथेँ दाइहरू।
फेरि काम चाहिँ हामी अब चाहिँ के छ रुबिनाजीको, फेरि दुबई फर्किनुहुन्छ या चाहिँ अब कन्टिन्यू नेपालमा बसेर केही फेरि म्युजिक भिडियोलाई चाहिँ अगाडि बढाउनुहुन्छ?
अहिले तत्काल मैले दुबई फर्किने सोच बनाएको छुइनँ, किनभने अब यस्तो रहेछ कि अब बाहिर बसेपछि कलाकार हराइन्छ, त्यही सोचले अब मेरो कन्टिन्यू जुन मैले सिरियलहरू खेल्थेँ ल्याप्चे, अब कन्टिन्यू म्युजिक भिडियोहरू, अब मेरो कन्टिन्यू प्रोग्रामहरू त्यहीलाई नै कन्टिन्यू लैजान्छु भनेर नै अब दुबई जाने प्लान गरेको छैन।
प्लान गर्नुभएको छैन। जस्तो म्युजिक भिडियोमा तपाईँ मोडलिङमा खेलिरहँदा, तपाईँ मोडलिङमा आइरहँदा जस्तो हुन्छ नि डिरेक्टरहरूसँगका कुराहरू हुन्छ होइन, कतिपय डिरेक्टरले कम्प्रोमाइजका कुराहरू पनि गर्नुहुन्छ होइन, म्युजिक भिडियोमा खेल्न छ भने यस्तो गर्नुपर्छ भन्ने तरिकाले त्यस्तो कम्प्रोमाइजको शिकार तपाईँ हुनुभयो या हुनु भएन?
मैले सोचे अनुसार चाहिँ म धेरै दाईहरूसँग भेटेँ, धेरै दाईहरूसँग कुरा भयो। अब कतिपय दाईहरूले अब छ म्युजिक भिडियोभन्दा कुरा गर्न जाँदा आफू टाइम मिल्दैन थियो कि बिजी हुन्थ्यो नि त कामको कारणले। अनि मलाई चाहिँ खासै मैले विचार गर्दा चाहिँ मलाई त्यसो परेको छैन अहिलेसम्म।
परेको छैन, अझसम्म परेको छैन। राम्रै तरिकासँग सबैसँग घुलमिल भएर म्युजिक भिडियोहरू गरिरहनु भएको छ। अब नेक्स्ट प्लानिङ तपाईँको के छ? नेक्स्ट प्लानिङमा तपाईँको म्युजिक भिडियो आउनेवाला कुनै छ म्युजिक भिडियोहरू?
अहिले तत्काल चाहिँ म्युजिक भिडियो कुनै पनि लागेको छुइनँ। प्रोग्राम चाहिँ अस्ति भर्खर ओखलढुङ्गा रुन्जाटारको त्यो गुम्बा स्थापनाको कार्यक्रम सिद्धाएर आएँ। अब तत्काल एउटा प्रोग्रामको लागि कुरा हुँदैछ, हेरौँ कति सक्सेसफुल हुन्छ। अनि र यो म्युजिक भिडियोमा चाहिँ सोचेको छुइनँ, तर कुरा चाहिँ भइरहेछ।
तपाईँ र हामी दुई चारवटा कन्सर्टहरूमा पनि सँगै पऱ्यौँ, तपाईँ त मजाले नाच्नुहुन्छ। अनि यो प्रोग्राममा हिँड्दाखेरि जस्तो यस्तो भएको छ जस्तो आयोजकले प्रोग्राममा बोलाउने अनि पैसा नदिने, पैसा दिनलाई किचकिच गर्ने, त्यस्तो कुनै भएको छ?
त्यो त जुनमा पनि भइहाल्छ नि। जस्तो अब मैले कुनै काम गरेको छु, नर्मली साधारण काम गरेको छु भने मैले मेरो साउसँग पैसा माग्नु पऱ्यो भने उहाँले एक दिन दुई दिन भनेर टार्नुहुन्छ नि, त्यो नर्मल।
टार्नु नै, टार्नुको कुरा आफ्नो छ, पैसा नदिने किचकिच गर्ने, जति भनेको थियो पैसा त्योभन्दा थोरै दिने, त्यस्तो
त्यो किचकिच त्यो कहिलेकाहीँ त हानाथाप भइहाल्छ नि, दाइ यति दिनुभन्दा तपाईँले यति किन दिनुभयो भनेर त्यो कहिलेकाहीँ त हानाथाप हुन्थ्यो, तर कम्प्रोमाइज गरिन्थ्यो नि त। किनभने आगामी आउने चिजहरूलाई पनि हेर्नुपर्छ कि हामीले अहिले यति दिनुभयो, अब मैले यो दाइसँग कामै नगर्ने भन्ने सोचले त्यो सोच्नु हुँदैन कि अब यो दाइसँग मैले पछि पनि काम गर्नुपर्छ भन्ने कम्प्रोमाइज गरिने हो कि।
पैसामा चाहिँ कम्प्रोमाइज गरेर चाहिँ अगाडि बढ्छ। अनि मेला महोत्सवहरू भ्याइ नभ्याइ छ तपाईँलाई? र एक वर्ष अगाडि मेला महोत्सवमा एकदम म्याक्सिमम् तपाईँ जोडिनुहुन्थ्यो र बिचमा चाहिँ अब एक वर्ष तपाईँ उता हराउनु भयो र अहिले पनि आए लगत्तै मेला महोत्सवहरू भ्याइरहनु भएको छ होइन? अब चाहिँ कति कति कहाँ कहाँ कसरी कसरी मेला महोत्सवहरू छन्?
अब म जति एक वर्ष दुबई बसेँ त्यो टर्ममा मेरो सबै प्रोग्रामहरू छुट्यो होइन। अनि जो जो दाईहरू मसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो, नर्मली अहिले कन्ट्याक्टमा हुनुहुन्छ, अब उहाँहरूले भन्नुभएको छ चितवन महोत्सव लगायत अन्य महोत्सवमा कन्ट्याक्टमा रहनु, हजुरसँग काम हामी फेरि गर्नेछु भन्नुभएको छ।
जस्तो घर परिवारको कुरा गर्नुपर्दा तपाईँ मोडलिङ क्षेत्रमा केही गर्छु भनेर लागि पर्नुभयो र विभिन्न म्युजिक भिडियोहरू सबै कुरा तपाईँले गरिरहनु भएको छ। परिवारहरूले के भन्नुभएको छ? होइन छोरी यसमा पैसा रहेन रहेछ त बाहिरै बसेर पैसा कमाइराख भनेर भन्नुभएको छ कि होइन ठिक छ त यता पनि गर्दै गर्न भन्ने तरिकाले भन्नुभएको छ?
त्यस्तो मम्मी बाबा अब मेरो दिदी भाइहरूले खासै त्यस्तो केही भन्नु भएन, एकदम सपोर्ट गर्नुहुन्छ। अब सानैको उमेरदेखि अब लागेको भएर अब बाबाले कमै गर्नुहुन्थ्यो सपोर्ट, मम्मी र दिदी भाइहरू चाहिँ एकदम सपोर्ट गर्नुहुन्थ्यो। अनि उहाँहरूले चाहिँ के भन्नुभएको छ, तिमी गर्दै जाऊ राम्ररी, नराम्रो कामलाई नअपनाऊ, राम्रै कामलाई गर्दै जाऊ, भगवान्ले नै हेर्नुहुन्छ, हामीलाई पुगेको खान लाउन सबै छ, तर काम चाहिँ राम्रो गर, यति भन्नुहुन्छ मम्मीले।
राम्रै हुनुहुन्छ तपाईँ। प्रपोजहरू के कतिको आइरहेछ? मान्छे पुरा लाइन लाइरह होला,
अब त्यो लाइन त लागिहाल्छ नि, भन्छ नि ग्यास नपाउँदा मान्छेले लाइन बस्छ नि। अब यो भने अभियसली केटी राम्रो भएपछि केटाहरूले लाइन आउँछ, नआउने कुरो होइन,
आइहाल्छ। फुल खिलेपछि भमरा आइहाल्छ होइन त?
त्यो पनि होइन। केटामा पनि केटा कोही भनौँ न ह्यान्डसम छ भने केटी लाइन बसिहाल्छ, त्यो नर्मली चिज हो नि।
हो, तपाईँकोमा कतिजना लाइन बसिरहेछन् त?
अब होला नि, मलाई थाहा छैन, आफ्टर म्यारिड पछि पनि होला, बिफोर अगाडि पनि अब हुनुहुन्छ होला।
हो, अनि नै कसैले भन्छ या रुबिना तिमीलाई त म एकदम मन पराउँछु, म बिहा गर्छु भनेरै पुरै पछि परेको त्यस्तो कोही छ?
अब छन त छ, अब नखुलाउँ।
अलिक नखोलाउँ भनेपछि जिन्दगी उसैसँग सहयात्रा बिताउने सोचमा त हुनुहुन्छ कि हुनुहुन्न?
जिन्दगी त उहाँसँगै बिताउनु भनेर कन्टिन्यू गइरहेको छु म।
ए सोचिरहनु भएको छ।
हजुर,
भनिसकेपछि अरू चाहिँ लाइन नलाग्नु होला, व्यर्थ हुन्छ होइन, किनभने उहाँले एउटा जीवन पार्टनर भित्रभित्र चुज गरिसक्नु भएको छ होइन। तपाईँहरू कोटा हाल्नु भएको छ भने कोटा हटाउनुहोस् भन्न चाहन्छु। उहाँले आफ्नो जीवनसाथी रोजिसक्नु भएको छ, एटलिस्ट तपाईँलाई पनि बधाई छ र तपाईँहरूको दुईजनाको जिन्दगी राम्रो पनि होस् भन्न चाहन्छु मैले।
धन्यवाद।
अनि जस्तो तपाईँलाई अब मोडल हुनुहुन्छ, सोधिरहनु पर्दा जस्तो माया भनेको चाहिँ के हो, तपाईँको बुझाइअनुसार मायालाई कसरी परिभाषित गर्नुहुन्छ?
माया भन्ने चिजलाई परिभाषा गर्नै मिल्दैन, परिभाषित गर्नै नमिल्ने त्यो ओड हो कि त्यसलाई न तराजुमा तौल्न सकिन्छ न कुनै पैसामा किन्न सकिन्छ। माया भनेको भन्छ नि त्यो अनमोल चिज के सबैसँग बाँडिन्छ, जस्तो तपाईँसँग मैले बाँड्न सकिन्छ, जस्तो हाम्रो अगाडि दर्शकहरूसँग बाँड्न सकिन्छ।
जस्तो अहिलेको सिचुएसनमा त तपाईँको यो माया डुप्लिकेट भइरहेको छ नि त, डुप्लिकेट माया। अस्ति मैले हाम्रो केशव सरजीले गाउनुभएको गीत डुप्लिकेट माया, अचकालाको माया प्रेम लास्टै डुप्लिकेट भन्ने गीत एकदम समय सान्दर्भिक पनि लाग्यो होइन। अचेल त माया एकदम डुप्लिकेट भइरहेको छ भन्ने त्यो गीतले चाहिँ प्रस्तुत गरिरहेको छ। तपाईँलाई के लाग्छ, अहिलेको माया चोखो हुन्छ, सत्य हुन्छ?
त्यो त भन्नै सकिन्न, अब कसको मनमा को बस्न सकेको छ। अब भनिन्छ नि संसार विश्वासमा अडेको छ भनिन्छ नि, त्यही कारणले होला मायालाई पनि विश्वासमा लिएको सबैजनाले।
जस्तो नेपालमा विभिन्न ठाउँहरूमा बलात्कारको शिकारहरू भइरहेका छन् होइन, छोरी चेलीहरू होइन, बलात्कारहरू भइरहेको छ, विभिन्न सानो बच्चाहरूको पनि बलात्कार भइरहेको छ, अब ठुलो मान्छेहरू सबैको बलात्कारका घटनाहरू धेरै घटिरहेको छन्। यो बलात्कारको घटना तपाईँले के भन्न चाहनुहुन्छ र तपाईँको विचारमा सेक्स भनेको के हो, कसरी लिनुहुन्छ?
अब म त्यो वर्ड चाहिँ म डिफिनेसन गर्न सक्दिनँ होइन। अब त्यो भन्ने चिजलाई अब बलात्कार अब यो भनौँ न चेलीबेटीहरू बिच जुन भइरहेछ विकृतिहरू, यो चाहिँ हामीले सकेसम्म रोक्नुपर्छ। चाहे त्यो अर्काको छोरी होस् चाहे आफ्नै छोरी होस्, हामीले उही नजरले हेर्नुपर्छ। त्यो चाहे भन्छ नि अब लेडिजमा मात्रै परेको छ अहिले त्यो चिज मानिँदैन, अहिले त्यो जेन्ट्समा पनि परेको छ। जस्तो लेडिजमा त्यो विकृति फैलाएको छ भने त्यो जेन्ट्समा पनि फैलाएको छ। हामीले सामान्य तरिकाले दुवैलाई राम्रै तरिकाले लान सक्यो भने, यो विकृतिलाई रोक्न सक्यो भने एकदम राम्रो, बेटर।
एकदम राम्रो हुन्छ।
हजुर,
तपाईँलाई मैले अर्को क्वेसन पनि सोधेँ, त्यसको बारेमा तपाईँ केही बोल्न चाहनु भएन।
म केही सोच्दिनँ त्यो।
त्यो सेक्सलाई अलिकति हामीले चाहिँ न्यारो माइन्डले हेर्दाखेरि पनि त्यो बलात्कारहरू धेरै घटना भएको हो कि जस्तो लाग्दैन तपाईँलाई?
म सेक्स सम्बन्धी अब म के भनौँ, त्यो भनेको एउटा फेसन जस्तो भइसक्यो कि अहिले। पहिला पो भनिन्थ्यो प्राइभेसी भनेर, अहिले त्यो फेसन जस्तो भइसक्यो। अब त्यसलाई कसरी डेफिनेसन गर्नु म
भनेपछि तपाईँको विचारमा सेक्स एउटा चाहिँ भनौँ न फेसन जस्तो भइसक्यो।
भइसक्यो कि, अनि त्यसलाई अब डेफिनेसन गर्नै सकिँदैन। अब पहिला पो भनौँ न एउटा हस्बेन्ड वाइफ बिच हुने प्राइभेसी, जस्तो गर्लफ्रेन्ड बोयफ्रेन्डसँग हुने प्राइभेसी हुन्थ्यो नि, अहिले त्यो छैन कि। अहिले के सोध्छ भने मान्छेले यो भनेको नर्मल हो, जोसँग नि गरिन्छ हिँडिन्छ, त्यही सोच I think त्यही लाग्छ कि मलाई पनि।
भनेपछि सेक्सलाई एउटा भनौँ न फेसन जस्तै भइरहेको छ भन्न चाहनुहुन्छ तपाईँ। हामी अब अन्तिममा छौँ, बिट मार्ने क्रममा छौँ कार्यक्रमको।
हजुर,
कुन गायकको चाहिँ म्युजिक भिडियो, यसले गाएको गीतमा चाहिँ म्युजिक भिडियो गर्न पाए हुन्थ्यो भन्ने कुनै तपाईँलाई मनपर्ने गायक त्यस्तो कोही छ तपाईँलाई गर्न इच्छा भएको?
मलाई चाहिँ एकदम हार्डली भन्नुपर्दा एकदम मलाई खेल्न मन लाग्ने चाहिँ हाम्रो शिव दाइले गाएको गीतमा।
शिव परियार दाईले गाएको गीतमा चाहिँ तपाईँलाई म्युजिक भिडियो खेल्ने रहर छ।
हजुर हजुर
लगभग अरू अरूको गीतहरूमा चाहिँ तपाईँले गरिसक्नु भएको छ र दोहोरी गीतहरूमा पनि गरिसक्नु भएको छ। जिन्दगी आँसु होइन,
हजुर
अनि मस्त जवानी, सोलमारी टुच्छ, तिम्रो मस्त जवानी, पुरा ग्ल्यामर डान्स गर्नुभएको छ।
हजुर।
त्यो ग्ल्यामर डान्सहरू हेर्दाखेरि घर परिवारले होइन यो त अति भयो भन्छन् कि भन्दैन?
अब सँगै बसेर हेर्दा त छोरी यो भनौँ न यतिसम्म नगरे भए हुन्थ्यो कि भन्नुहुन्थ्यो, तर अब म जस्तो भन्छ नि फ्यामिली ट्रस्ट सम्झाउँदा पनि मान्नुहुन्थ्यो।
यतिसम्म चाहिँ नगरे।
अब यो फिलै यस्तै हो, जसरी अब जानुपर्छ त्यो स्टोरी अनुसारले त्यसरी नै जानुपर्छ भन्नु।
एकदम। अब हामी अन्तिममा छौँ। जाँदा जाँदै तपाईँलाई हेरिरहनुभएका तमाम दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ र तपाईँको म्युजिक आगामी आउँदै गरेको म्युजिक भिडियोको लागि पनि के भन्न चाहनुहुन्छ?
जसरी मलाई पहिला माया गरिदिनुहुन्थ्यो त्यसरी नै माया गरिदिनु आउने आगामी दिनहरूमा पनि। अनि अब कन्टिन्यू म पनि मेरो अब फिल्डलाई लैजान्छु। म as a model plus dancer भएको कारणले अब मेरो कन्टिन्यू जुन कला क्षेत्र थियो म त्यसलाई कन्टिन्यू लगिरहन्छु। हजुरहरूले मलाई माया गरिदिनु, माया गरे बापत म हजुरहरूलाई यस्तै राम्रो राम्रो कार्यक्रमहरू गरेर देखाउँछु। अरे रह्यो हाम्रो यो मेडली नेपाल फाउन्डेसनलाई नि एकदम माया गरिदिनु, लाइक सब्सक्राइब लास्टमा कमेन्ट पनि गरिदिनु। उहाँहरूको जुन यो कला जुन उहाँहरूले अब नयाँ नयाँ मोडलहरूलाई ल्याएर अब यहाँ बसेर अब आफ्नो आफ्नो मनमा भएको लागेको कुराहरू प्रस्तुत गर्न पाएको उहाँहरूले दिनुभएको छ जो चिज हो, यो मेडली नेपाल फाउन्डेसनलाई नि एकदम माया गरिदिनु होला भन्न चाहन्छु।
Thank you so much रुबिनाजी, तपाईँले यो छोटो समय हाम्रो मेलोडी नेपाल टिभीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जाँदा जाँदै तपाईँलाई पनि साङ्गीतिक भविष्यको र मोडलिङ करियरको उज्जवल भविष्यको कामना गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र मेलोडी नेपाल टिभीको तर्फबाट। Thank you so much, love you all, bye bye, hats off.